नमस्कार साथीहरू, म नरेश तपाईँको फेरि स्वागत गर्दै राखेको छु सफ्टवेयर कम्प्युटर्समा। योभन्दा अगाडिको भिडियो तपाईँले हेर्नु होइन भने कृपया गरेर हेरिदिनु होला, साथै साथ लाइक या सब्सक्राइब पनि गरिदिनु होला। आज भिडियोमा हामीले हेर्न जानेवाला छौँ कि युजर आइडी कसरी बनाइन्छ। अब बेसिक लेक्चर तपाईँले योभन्दा अगाडिको हेरिसक्नु हो भने जहिले पनि कम्प्युटर खोल्ने बित्तिकै या अन गर्ने बित्तिकै हामीले युजर आइडी या पासवर्ड लगइन गर्छौँ। यसको फाइदा बेफाइदा के हो भने सम्झौँ तपाईँको इष्टमित्र साथीहरू आएर तपाईँको ल्यापटप या कम्प्युटर माग्छन् भने तपाईँको डेटा तपाईँले प्राइभेसीको लागि या तपाईँले सेफ राख्नको लागि या तिनीहरूले नहेरुन् भनेर तिनीहरूले एउटा छुट्टै आइडी बनाएर दिए पाए तपाईँको ल्यापटप तिनीहरूले पनि युज गर्न पाए, प्लस तपाईँले पनि युज गर्न पाउनु, तपाईँको डेटा सेफ रहन्छ। कसरी कहाँ रहन्छ सेफ अहिले हेरौँला। अहिले हामीले पहिला युजर आइडी कसरी बनाउने भनेर हामीले पहिला हेर्न गइरहेको। युजर आइडी बनाउनको लागि यहाँ सर्चमा गएर हामीले युजर हामीले टाइप गर्छौँ। युजर टाइप गर्ने बित्तिकै यहाँ टुप्पामा हेर्नुहोस् त add, edit, remove and other user आउँछ। यो हामीले ओपन गर्ने बित्तिकै हाम्रो नयाँ विन्डो खुल्छ। नयाँ विन्डो खुल्ने बित्तिकै यहाँ हाम्रो add someone to the PC यहाँ हाम्रो अप्सन आइहाल्छ। यसलाई हामीले क्लिक गरौँ भने हामीलाई यहाँ त्यसको के युजर नाम हो त्यो सोध्छ। पहिला त्यसको के युजर नाम दिने हो भनेर हामीलाई सोधिराखेको हुन्छ। त्यो हामीले केही पनि नाम दिन सक्छौँ, हामीले साथीको नाम दिन सक्छौँ या फ्रेन्ड वान हामीले नाम दियो। र यहाँ पासवर्ड दिन पर्यो। मैले यहाँ अहिले सिकाउनुको लागि मैले एउटै अक्षरको पासवर्ड राखेको छु। यहाँ क्वेसन पनि मैले यहाँ सेलेक्ट गर्न पर्छ, अनिवार्य हो यो। तपाईँले नाम बराबर दिनु होला, what is your pet name यसरी गरेर सिक्युरिटी क्वेसन, ताकि अगर भुल्नु हो भने तपाईँले पासवर्ड रिगेन गर्न जान सक्नुहुन्छ। मैले अहिलेलाई सबैमा एउटै अक्षर दिइराखेको छु, ए मात्रै। अब यहाँ मैले नेक्स्ट गर्ने बित्तिकै हाम्रो युजर आइडी बनिसक्यो। अब मैले एकछिन पहिला भनेको थिएँ नि युजर आइडीको फाइदा के हो भनेपछि यहाँ हामी स्टार्ट मेनुमा जाऊँ भने यहाँ नरेशमा अगर यहाँ क्लिक गर्छौँ भने यहाँ फ्रेन्ड अप्सन खुलिसक्यो। अब यहाँबाट हामीले भिडियो हेरिसके हामी साइन आउट गरेर अगर हामीले फ्रेन्डलाई पर्मिसन दिन्छौँ भने त्यो फ्रेन्डले लगइन गर्न पाउँछ। अब फ्रेन्डको फाइदा के हो भनेपछि अब सम्झौँ हामीले अब यहाँ हेरौँ त यो जो फ्रेन्ड बनाएको फाइदा यो हुन्छ, हाम्रो जो कमन एरिया हुन्छ सी र डी ड्राइभ, यसमा डेटा त सेम हुन्छ, त्यो तिनीहरूले पनि हेर्न पाए, अर्को आइजीवाले पनि हेर्न, यो अगर लगइन गर्छन् भने पनि हामीले पनि हेर्न पाइयो, उनीहरूले पनि हेर्न पाउँछन्। लेकिन यहाँ जो डेस्कटप, डकुमेन्ट, डाउनलोड, म्युजिक, यो यस्ता फोल्डरहरू, यो फोल्डर प्राइभेट रहन्छ या त्यही युजरले मात्रै हेर्न पाउँछन्। भनेपछि यहाँ अगर हामीले कोही डाउनलोडमा राखिएको चिजहरू छन् यहाँ, त मैले यो लगइनबाट मैले मात्रै हेर्न पाएँ, अरूले मेरो पिसीमा हेर्न पाउँदैनन्। हाँ, हेर्ने तरिका अरू पनि छन्, लेकिन नर्मल मान्छेले यो भेटाउन सक्दैन। त्यही भएर हामीले यो अर्को युजर आइडी बनाएर दिए अगर हाम्रो डेटा यो फोल्डरमा, यिनी फोल्डरमा या फाइल सेक्सन्समा छन् भने तिनीहरूले हेर्न पाउनन्। त्यही भएर हाम्रो फाइलहरू पनि सेभ हुन जान्छन्। अब यो त भयो हाम्रो फ्रेन्ड बनाउन, हामीले आफ्नो युजर आइडी बनाउन सिकियो। अब यसलाई हामीले डिलिट कसरी गर्ने भने पार यसलाई एकछिनलाई क्लोज गरौँ, फेरि हामीले त्यही बाटो जाऊँ त युजर आइडी हामीले क्लिक गरौँ, यहाँ गएर हामीले युजरमा सेलेक्ट गरौँ। युजरमा सेलेक्ट गर्ने बित्तिकै हाम्रो जो फ्रेन्ड अप्सन आउँछ यहाँलाई सेलेक्ट गरेपछि यहाँ एकाउन्ट टाइप पनि चेन्ज गर्न मिल्छ है। यसलाई हामीले एडमिनिस्ट्रेटर पनि बनाउनु छ। एडमिनिस्ट्रेटर भनेपछि तपाईँले जो युजर आइडी बनाइराख्नु छ, जति अधिकार तपाईँलाई छ त्यति अधिकार त्यो साथीलाई पनि जान्छ, त्यो सितिमिति दिन हुन्न। त्यही भएर हामीले यसलाई अहिलेलाई स्ट्यान्डर्ड युजर मात्रै राखे हौँ। अब यसलाई रिमुभ कसरी गर्ने या डिलिट कसरी गर्ने, अगर केही कारणवश साथीलाई चाहिए होइन त्यो साथी आउन्न, त्यही भएर हामीले रिमुभ गर्न परे पर हामीले सिधा रिमुभ गर्न पाइयो। अब यो डिलिट एकाउन्ट डेटा भनेपछि त्यसका जति पनि डेटाहरू राखिएका हुन्छन् हाम्रा कम्प्युटरमा तिनी पनि हामीले डिलिट गर्न पाइयो। यो बाबत हामीले युजर आइडी बनाउन सकियो विभिन्न तरिकाले लगइन पनि गर्न, अर्कालाई लगइन गर्ने तरिका पनि बनाउन सकियो। यो भिडियोको तपाईँलाई कस्तो लाग्यो यो बाबत प्रतिक्रिया जरुर दिनुहोला कमेन्ट बक्समा गएर। म तपाईँको साथी अहिलेलाई तपाईँसँग बिदा लिन चाहन्छु। Do take care and have a good day.